यो आवाज समर्पित छ धरानका जनताको अनि सिङ्गो देश नेपालको आवाज बोकेका सधैँ साँचो बाटो रोज्ने, जनताको पक्षमा उभिने साहसी नेता हर्क साम्पाङलाई। उनको जिन्दगी मात्र एउटा कथा होइन, यो एउटा आन्दोलन हो, एक सत्य हो, एक सङ्घर्ष हो। हो, आज म यही आवाजलाई शब्दमा उतार्दैछु। लासो फ्याफुल्ला सम्पूर्ण दर्शक साथीहरूमा फेरि पनि तपाईहरुको समक्ष एउटा अर्को सिर्जना लिएर आएको छु। कृपया भिडियोलाई हेरेर अनि सुनेर अन्तिमसम्म साथ दिनुहोला। साथै मन परेमा लाइक, सेयर अनि सब्स्क्राइब पनि अवश्य गर्नुहोला। भिडियो हेरेर अनि सिर्जनाका हरफहरू सुनेर कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखेर मलाई सल्लाह सुझाव पनि दिनुहोला। हुन त म धरानमा जन्मेको पनि होइन, खेले हुर्केको पनि होइन, तर आज हर्क साम्पाङको काम देखेर मनमा केही शब्दहरू उथल पुथल भएर आए। त्यसैले मैले ती शब्दहरूलाई कविताका हरफहरूमा उतार्ने कोसिस गरेँ। वास्तवमा लिडर भनेको उहाँ जस्तो हुनुपर्छ, साहसी, भरोसाको योग्य, निर्णय लिने क्षमता भएको, निडर, निपुणता अनि निस्वार्थ सेवा, साथै अनेकौं गुणले भरिपूर्ण। हर्क साम्पाङको चल्नेको तरिका, काम गर्नेको शैलीले आज म प्रभावित भएर उहाँको नाउँमा एउटा सिर्जना वाचन गर्ने कोसिस गर्दैछु। आज म परदेशबाट यी दिन रात बन्दुक चलाउने हातले उहाँको काम देखेर सम्मानका साथ सेल्युट गरेँ अनि सेल्युट गरेरै कविता वाचन पनि गर्न गइरहेछु। धरानको माटोमा जन्मिएको, सत्यको बाटोमा अडिएको, न धनको लोभ न पदको चाह, तर जनताको मनमा बस्छ उहाँ। धरानको माटोमा जन्मिएको, सत्यको बाटोमा अडिएको, न धनको लोभ न पदको चाह, तर जनताको मनमा बस्छ उहाँ। कसैले बनायो महल, कसैले ढोकामा ताला, उहाँ भने उभिनुभयो जनताको लागि, न कि पैसाको। नेता भन्छन् विकासका लागि बजेट चाहिन्छ, तर बजेट पुग्छ नेताको घर, जनता भने बन्छन् निराश। त्यो बेलामा हर्क साम्पाङ बोल्छ, जनताको पसिनाले सडक बन्छ, पैसाले होइन इमानले सहर उज्यालो हुन्छ। हाँस्नेहरू धेरै भेटिन्छन्, अलिक फरक परेछन् नि यो मान्छे, तर फरक त आवश्यक थियो, किनकि एउटै बाटोले त अन्धकार मात्र ल्याएको थियो। सरोकार बिना भाषण गर्नेहरू टिभी पर्दामा मात्र ठुला, तर हर्क साम्पाङ चोक, गल्ली, खोला र नालासँगै जङ्गलमै ठुला। उहाँको बोली पुस्तकको पाना होइन, जनताको हृदयबाट निस्किएको जीवित शब्द हो। धरानमा पानी ल्याउने सपना उहाँको आँखाभित्र बगेको छ। कसैले रोकिदिँदा पनि जनताको विश्वासले उहाँलाई अघि धकेलेको छ। राजनीति भन्ने कुरा सरोकारविहीन व्यापार होइन, यो त आमा बाबुको आँसु, श्रमिकको पसिना, युवाको सपना हो। त्यही सपना बोकेर हर्क साम्पाङ उठ्छन् प्रत्येक बिहान। नाम होइन, यो त प्रतीक हो। नेता भइसकेपछि पनि मान्छे मान्छे नै रहन सक्छ। यो केवल एउटा नाम मात्र होइन, यो त एउटा सन्देश हो। सत्य बोल्न सकिन्छ, इमान्दारीले नेतृत्व गर्न सकिन्छ र राजनीति अझै जनताका लागि बाँच्न सक्छ। सत्य बोल्न सकिन्छ, इमान्दारीले नेतृत्व गर्न सकिन्छ र राजनीति अझै जनताको लागि बाँच्न सक्छ।
धन्यवाद। यहाँ आएर मेरा सिर्जनाका हरफहरू समाप्त हुन्छन्। दर्शक साथीहरू, आज हामी सम्पूर्ण जनताले सचेत हुने दिन आएको छ। हामी सम्पूर्ण आम नेपाली जनता परम्परादेखि चलिआएको पार्टी व्यक्ति विशेषको पछाडि लागेर हामीले आफ्नो जीवनयापनलाई पनि निकै पछाडि धकेलिरहेका छौँ। देशको हरेक कुना कुनामा हर्क साम्पाङ जस्ता अनेकौँ सपुत जन्मिनुपर्छ र जन्मेकाहरूलाई हामीले भित्री आत्मादेखि साथ र सपोर्ट गर्नुपर्छ। यति भन्दै आजको म यस भिडियो मार्फत हर्क साम्पाङको नाममा लेखिएको यो रचना वाचन गरेर बिदा हुन चाहन्छु। आगामी दिनहरूमा यस्तै अन्य रचनालाई लिएर तपाईँहरूको समक्ष अवश्य आउने नै छु। कृपया आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत छोडिदिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।